नयाँ ड्राइभिङ लाइसेन्स बनाउने सोच बनाउनु भएको छ वा पुरानो ड्राइभिङ लाइसेन्स रिन्यू गर्ने बेला भएको छ भने तपाईलाई थाहा हुनुपर्छ ड्राइभिङ लाइसेन्सको शुल्क बढेको छ। यसभन्दा पहिले केन्द्र सरकारले यातायात व्यवस्था विभाग अन्तर्गत सबै प्रदेशहरूमा एउटै किसिमको शुल्क लागू गर्थ्यो भने यो पालि भने प्रदेश अनुसार फरक फरक हुने भएको छ। यो भिडियो अन्तर्गत रहेर मैले तपाईलाई यसै बारेमा जानकारी सेयर गर्न गइरहेको छु। यदि तपाईँले पनि ड्राइभिङ लाइसेन्स निकाल्ने सोच बनाउनु भएको छ वा तपाईँको ड्राइभिङ लाइसेन्स रिन्यू गर्ने बेला भएको छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। ड्राइभिङ लाइसेन्सको लागि आवेदन दिने प्रक्रिया अनलाइनबाट भइरहँदाखेरि अहिले प्रदेश अनुसार फरक भएको छ। म तपाईँलाई देखाउन चाहन्छु। यहाँनिर तपाईँलाई म देखाउन चाहन्छु प्रदेश सरकार भौतिक पूर्वाधार सहरी विकास तथा यातायात व्यवस्था मन्त्रालय अन्तर्गत यसभन्दा पहिले जति पनि शुल्क लाग्ने गर्थ्यो त्यो केन्द्र सरकारले निर्धारण गर्थ्यो र त्यसै अनुसार नै हामीले आवेदन दिने गर्थ्यौँ। जस्तै पुरानो शुल्कको कुरा गर्ने हो भने जस्तै तपाईँले आवेदन दिनको लागि 500 रुपियाँ खर्च गर्नुपर्ने हुन्थ्यो ए क्याटेगोरीको लागि, के क्याटेगोरीको लागि वा अरू कुनै पनि क्याटेगोरीको लागि सिमिलर नै थियो। र यहाँनिर हेर्न सक्छ पास गर्दा बित्तिकै तपाईँले 1500 रुपियाँको बिल काट्नुपर्ने थियो जस्तै ए क्याटेगोरी र के क्याटेगोरीको लागि भने बी क्याटेगोरीको लागि जसमा कार, जिप, भ्यान यसको लागि 2000 रुपियाँ काट्नुपर्ने थियो भने त्यस्तै फरक तरिकाको रहेको थियो सबैमा हेर्न सक्नुहुन्छ। यस्तै तरिकाबाट अरू पनि रहेको छ। यदि तपाईँले रिट्रायल दिँदै हुनुहुन्छ वा नवीकरण गर्दै हुनुहुन्छ भने फरक तरिकाबाट यहाँनिर रेट देख्न सक्नुहुन्छ। यो थियो ओल्ड। तर अहिले रिसेन्टली हेर्ने हो भने यहाँनिर मैले सेयर गरेको छु प्रदेश वाइज। सबैभन्दा पहिलो मैले सेयर गरेको छु कोशी प्रदेशको। कोशी प्रदेशको अहिले रेट लिस्ट हेर्नुहुन्छ भने यहाँनिर ए क्याटेगोरीको लागि मोटरसाइकल, स्कुटर, मोपेडको लागि तपाईँले हेर्न सक्नुहुन्छ 3000 गराइएको छ। र यसको कारण एउटा के भनिएको छ भने लगभग अब तपाईँले एकपटक लाइसेन्स रिन्यू गर्दा वा लाइसेन्स निकालिसकेपछि त्यो 10 वर्षको लागि भ्यालिड हुनेछ। त्यसैले गर्दा यो रेट राखिएको छ भनिएको छ। पहिलेको तुलनामा यो लगभग डबल रहेको छ, तर प्रदेश अनुसार यो फरक रहेको छ। त्यसैले गर्दा एउटा प्रदेशमा जुन रेट यहाँ राखिएको छ त्यही नै अर्को प्रदेशमा हुन्छ भनेर ढुक्क चाहिँ नहुनु होला। जस्तै यहाँनिर हेर्न सक्नुहुन्छ बी कार भनेको छ, कार, जिप, डेलिभरी भ्यान, यसको लागि 4000 गराइएको छ भनेपछि डबल गराइएको छ। यस्तै म तपाईँलाई अर्को देखाउन चाहन्छु। यहाँनिर रहेको छ मधेस प्रदेशको। मधेस प्रदेशमा हेर्न सक्नुहुन्छ यहाँनिर एकदम बढी छ। जस्तै कार डेलिभरी भ्यानहरूको यहाँनिर हेर्न सक्नुहुन्छ अघि नै 4000 थियो भने यसमा हेर्न सक्नुहुन्छ 5000 रुपिज गराइएको छ। त्यस्तै तल पनि केही फरक गराइएको छ। त्यसैले गर्दा तपाईँले प्रदेश वाइज यो रेट लिस्ट फरक देख्न सक्नुहुन्छ। त्यस्तै मैले तपाईँलाई अर्को देखाउन चाहन्छु, तपाईँले आफै कम्पेयर गर्नुहोला। यहाँनिर मैले ओल्ड पनि राखेको छु। यहाँनिर हेर्न सक्नुहुन्छ यो रहेको छ बागमती प्रदेशको। बागमती प्रदेशको भने सिमिलर नै रहेको छ। जस्तै तपाईँलाई अर्को देखाउन चाहन्छु, यहाँनिर गण्डकी प्रदेशको हेर्न सक्नुहुन्छ लिस्टमा केही चेन्जेस आएको छ, तलपट्टि केही थप घट भने यहाँनिर पनि भएको देखा पर्छ। त्यस्तै यहाँनिर तपाईँलाई देखाउन चाहन्छु लुम्बिनी प्रदेशको, यहाँनिर लगभग सिमिलरै रहेको छ। यहाँनिर त्यस्तै तपाईँलाई क्लिक गरेर देखाउन चाहन्छु मैले अर्को रहेको छ कर्णाली प्रदेशको, यसको पनि रेट लिस्ट लगभग डबल भएको छ, तर मधेस प्रदेशमा मात्रै अझै धेरै बढाइएको देखिन्छ, यहाँनिर हेर्न सक्नुहुन्छ। त्यस्तै यहाँनिर अन्तिम मैले तपाईँलाई देखाउन चाहन्छु सुदूरपश्चिमको, यहाँनिर रेट हेर्न सक्नुहुन्छ पुरानै कायम भएको छ र अझै यो अपडेट नभएर पनि हुनसक्छ। अहिले रिसेन्टली हेर्ने हो भने सबैभन्दा कम अहिले सुदूरपश्चिममा देखा परेको छ। त्यसैले गर्दा अब तपाईँले यदि आगामी समयमा अनलाइनबाट आवेदन दिँदै हुनुहुन्छ भने पनि तपाईँले यो रेट लिस्ट बुझ्न जरुरी छ। अब यहाँनिर नयाँ दर्ताको लागि आवेदन दिने प्रक्रिया पहिले 500 रुपियाँ थियो भने अहिले रिसेन्टली पनि तपाईँले 500 रुपियाँ नै हो अनलाइनबाट आवेदन दिने प्रक्रिया। तर तपाईँले यहाँनिर मेडिकलको लागि छुट्टै दिनुपर्ने हुन्छ, त्यसको लागि 300 रुपिस चार्ज लाग्छ भनेपछि तपाईँले 800 रुपियाँ खर्च गर्नुपर्ने हुन्छ अनलाइनबाट आवेदन दिँदाखेरि। यस्तो अवस्थामा तपाईँले यदि मोटरसाइकलको लाइसेन्स निकाल्दै हुनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँले अहिलेको समयमा रेट 3000 भएको छ भने 800 रुपियाँ त्यो थप गर्दाखेरि 3800 रुपियाँ तपाईँको मोटरसाइकलको लाइसेन्सको लागि लाग्नेछ। त्यस्तै तपाईँले अरू क्याटेगोरीहरूमा पनि यस्तै तरिकाबाट एडिसनल शुल्क तिर्नुपर्ने हुन्छ। यही थियो साथीहरू अहिलेको रिसेन्ट ड्राइभिङ लाइसेन्सको लागि नयाँ शुल्क। यसभन्दा पहिलेको शुल्कमा र अहिलेको जुन शुल्क वृद्धि भएको छ यसबारेमा तपाईँको के विचार छ तलपट्टि कमेन्ट सेक्सनमा मेन्सन गरिदिनु होला। आशा गर्दछु यो भिडियो हेरिसकेपछि तपाईँले पनि यसको बारेमा धेरै कुरा राम्रोसँग बुझ्नुभएको छ। भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनु होला, साथीहरूमा चाहिँ भिडियोलाई सेयर गरिदिनु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने यस्तै भिडियो मैले तपाईँहरूको लागि ल्याइरहेको छु। र मसँग पर्सनली जोडिन चाहन्छ भने टेक्निकल विषय इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नु होला। Thanks for watching this video.